तिनीहरूलाई के दान गरेर जानु बाबु बहिनी।
ऊ आगो लाग्यो।
ओ आगो लाग्यो, ए आगो
हेलो गाइस, नमस्ते, welcome to my blog है त। स्वागत छ फेरि पनि तपाईँलाई कर्ब योमको नयाँ ब्लगमा। हाम्रो दिनको सुरुवात चाहिँ पसलबाटै हुन्छ है त। पसलमा आइसकेको छु। गाडी राम्रै भइरहेको छ त आज। कहाँ जान लागेको?
पशुपति।
किन दर्शन गर्नु? ल ठिक छ। अब यस्तै हो, हामी पसल आइसकेको छौँ। के छ जेम्सी भाइ?
भाइ, तपाईँको बर्थडे हो नि त आज।
ए कसले भनेको? ल hello, thank you, thank you भाइ यार, thank you यार ब्रो, thank you. आज मेरो बर्थडे रे है, केटाहरू सबले विस गर्यो। अब पहिलोचोटि बर्थडे फेरि हो मेरो प्यारीले आज बर्थडे। कहाँ जाने अब?
पशुपति
पशुपति जाने भनेर रेडी भएर आएको छौँ।
जाने।
पशुपति जाँदैछौँ हामी है त। फाइनली गाइस है त, हामी चाहिँ पशुपति आइसकेको छौँ। अब के गर्नु, पशुपति अब गृहमन्त्रीले भनेपछि आउनै पर्यो। ल जाउँ। तिम्रो छोरो जुत्ता यहाँ राख्ने खाली खुट्टै? ल हो चाहिँ खाली। धर्म कर्ममा एकदम विश्वास लाग्छ प्यारीलाई।
यहीँ मन्दिरको लागि हो। तिनीहरूलाई के दान गरेर जानु बाबु बहिनी।
चप्पल लाउनु भएन हजुरले?
चप्पल मैले गाडीमा छोडेँ।
गाडीमै राख्नु हो। भाइ जुत्ता यतै राख्नुहुन्छ कि अगाडि राख्नुहुन्छ? मिलाएर, एकदम मिलाएर। अलि पछि आएर दिए पनि हुन्छ, आएर दिए पनि जुत्ता यतै राख्नु।
जुत्ता के यहीँ राख्नु तपाईँ?
हात धुनु ल, मोजा खोल्नु न, कसरी खोल्नुहुन्छ?
होइन म त खोल्दिनँ रे
फोहोर लाग्छ नि त, सेतो रहेछ,
म त के खोलिदिनँ,
ए होइन,
सेतो मोजा रहेछ, पछि के फोहोर हुन्छ?
त्यही हुन्छ दिदी जुत्ता।
हस् हुन्छ, 142 नम्बर।
तपाईँ फेरि पसलमा हुँदैन नि त।
म हुन्छु, यहीँ हुन्छु। 142 नम्बर ल बहिनी।
जुत्ता पनि खोल्यौँ। मन्दिर आएपछि तिमीलाई मन हल्का हुन्छ?
हो, ओ आगो लाग्यो, ए आगो लाग्यो।
ऊ आगो लागेको होइन हौ, त्यहाँ होल्डिङ गरिरहेछ।
म त आगो जस्तो लाग्यो।
ए ल, भित्र फोहोर हुन्छ भनेर गुड, यो पनि ठिकै हो।
यसको पनि दिदी? हजुर त्यो होइन, त्यो मात्र फाल्नु।
ल गुड, let's go. अनि त राम्रो दिनमा
भित्रै गएर दर्शन गर्छु।
ल यहाँदेखि चाहिँ हामी फोन अफ गर्छौँ, फोन बन्द गर्छौँ, गोजीमा हाल्छौँ, यहाँबाट फोन अलाउड छैन। हेलो गाइस, फाइनली हामी पूजापाठ गरिसकेको छौँ। अब यहाँबाट हामी निक्लिन्छौँ। बाटोमा के छ बाटोको यात्रा हाम्रो?
बाटोको यात्रा तपाईँ जहाँ जानुहुन्छ त्यही त्यही
हामी चाहिँ निक्लिसकेको छौँ पशुपतिबाट पूजापाठ गरेर। देख्न सक्नुहुन्छ तपाईँले मेरो निधारमा पहेँलो चन्दन
कसरी
कसो देखेको भन? तिमीलाई त राम्रो लाग्यो त,
राम्रो देखेको छु तपाईँलाई।
मेरो राम्रो छैन जस्तो छ। वाह, कति राम्रो आएको त। भयो
टिकटकमा हाल्नलाई पो भनेको।
ल, टिकटकमै हाल्ने त हो नि यो पनि। ल पक्रा ल त। यता परेवाको मस्ती छ फेरि है। यहाँ
पानी
होइन, तिमी बोक्छौ भने अब बोक
कति हो?
रहेछ। 10-10 रुपियाँ मुठे बोकेर ल लिनुहोस् दाइ, लिनुहोस्। उता पनि दियो अरे आमालाई। ल
पते हर्ते लक्ष्मी वस्तु लक्ष्मीको वास होस्, सरस्वतीको वास होस्, विजय प्राप्त शुभ मंगलमय कल्याण वस्तु सदा शान्ति दुर्गाय त्र्यम्बकं यामहे सुगन्धि पुष्पवर्धनम उर्वारुकमिव बन्धनामृत मोक्षमामृता सदा शान्ति होस्, विजय प्राप्त होस्, शुभ मंगलमय कल्याण वस्तु सदा शान्ति दुर्गाय भगवान रक्षकं सदा शान्ति शान्ति होस्। त्र्यम्बकं यजामहे सुगन्धि पुष्पवर्धनम।
आशीर्वाद दिएको। Bye bye. कसरी यस्तो छ हालत? ए ल गाइस, पशुपतिमा दर्शन चाहिँ हाम्रो यस्तो खालको हुँदैछ। हामी चाहिँ आज त अनि तिमीले धेरै पुण्य कमायौ त, हो त नि। अनि अब दान गर्नु भनेको पुण्य कमाउनु भयो त। अनि यति धेरै पुण्य कमाएर के गर्छौ भन त? मनको शान्ति गर्छ। ल ठिक छ, मन दान गरेर मनको शान्ति हुनु भनेको त धेरै राम्रो कुरा हो। कता? ल देऊ न त, फेरि गाडी पार्किङ त यता फेरि आउने। देऊ देऊ देऊ। जय शम्भु। हाल्यो हाल्यो, तिमी त हाल्यो। उता भित्र सिराइदेऊ दान पेटीमा। फिनिस। ल अब चाहिँ हामी निक्लिन्छौँ हामी पार्किङतिर है त। फाइनली गाइस हामी पार्किङ आइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। अब यहाँबाट सिधै पसल हो फेरि। फाइनली गाइस है हामी पसल आइसक्यौँ। पसल रहेको छ हाम्रो त्यो। के छ प्यारी खानपिनको व्यवस्था?
छैन म।
भात पनि भएको छैन, अब के खान्छौ त?
आउनुभयो।
त्यो अन्धकार छ त भाइहरू यार, हो र? पुरै अँध्यारो पो देख्छु त म त यार। ल गाइस म चाहिँ एकछिन ग्यारेज जाँदैछु। गाडीको थोरै क्लच अलिकति माथि आएको छ, त्यही भएर फेरि हामी सर्भिस सेन्टर पुग्दैछौँ। मेरो साथी लिनको लागि चाहिँ दाइ आउनु भएको छ, हामी दुईजना जाँदैछौँ। अब ग्यारेज जान्छौँ, के हुन्छ है त। क्लच चाहिँ थोरै क्लच मात्रै चाहिँ अलिकति माथि आएको छ क्या, अलिकति धेरै रेस्ट दिनु परिरहेको छ गाडीमा, त्यही भएर आज चाहिँ अलिकति टाइम मिलेकोले समय मिलेकोले सर्भिस सेन्टर जाँदैछौँ। हेरौँ त्यहाँ के हुन्छ। फाइनली गाइस हामी चाहिँ यहाँ आइसकेको थियौँ है पोलोको सर्भिस सेन्टरमा। 2 बजे आएको थियौँ, अहिले 4, 4:30 भइसकेको छ, निकै लामो समय भयो यहाँ आएको। अब चाहिँ हामी निक्लिन्छौँ। फाइनली हाम्रो प्रब्लम सल्भ भइसकेको छ र स्पार्क प्लग भन्ने गएको रहेछ। अब यहाँबाट चाहिँ हामी सिधै निक्लिन्छौँ पसलतिर। दाइ आउनु नि त देवस दाइ। अब हामी यहाँबाट निक्लिन्छौँ फेरि पसलतिर है त। अब 2-3 घन्टा यहीँ सोझी बित्यो। फाइनली गाइस हामी पसल आइसकेको छौँ। ओ मेरो दाइ के छ दाइ? के हो मेरो दाइ यार, गाडी आएको दाइ यार, चिया खाऊँ दाइ। ल फाइनली है त पसल आइसकेको छु। के हो गाडी कडा गरिरहेको छु क्या हो? ल राहुल भाइ आइदियो कतिखेर? भाइ बिरामी भयो भन्छ यार। ल गाइस पसल आइसकेको छौँ।
दिने अनि कोम्पानी बोकै बार्छ ढुसी लाग्न त यार।
यसको कलरै मात्रै हो।
यता पाँचवटा कलर हेर्नु भयो,
कलरै
ब्ल्याक छ, मरुन छ, ग्रिन छ,
ब्ल्याक कुन छ blue?
Green, maroon, cream, white, black. ए मरुन भनेको हेर्नु यो हातको फुल
7 करोड।
माले हो भने
यसको यो लेन्स चाहिँ
यो क्रप सर्टहरू यार, यसमा लिन आयो भने त नि अनि क्रपहरू दिलाए पनि यत्रै हो है। लिन त यो सर्ट त यहाँ लुज भयो, यता लिन त उस त्यस्तो लाग्यो।
बाइकबाट पहिलाबाट भेट भयो।
फुलमा प्रिन्ट छैन नि त, फुलमा नाइकी मात्रै
त सब गायब भइसक्यो।
फेरि भोलि आउँछ।
हो।
त्यही भयो। हाल्दैछ थोरै के हाल्छ अनि हजुर गएर किन 500 बढाएर भनिदिएर यार, 10 रुपियाँ घटाएर हालिदिनु नि। त्यही भएर दुइटा प्राइस हुँदैन त यार, तपाईँलाई प्राइस फरक हुँदैन। हाम्रो पैसा 500 पहिला 1000 पहिला 1500 हालिदिएको मजा नि त होइन भने त फिक्स प्राइस राखेर पनि एउटै प्राइस हालेर मजा आउँदैन नि त। ल यार फेरि भेटौँला नेक्स्ट। ल ब्रो, ल यार। अनि अनलाइन त पढाइहाल्नुहुन्छ त तपाईँ, के के बेच्नुहुन्छ? ए बेच्नुहुन्छ? ए के छ
हामी बुस्ट गरेर बेच्छौँ कि
ए हामी यहाँ अर्ग्यानिक
अर्ग्यानिकमा धेरै हाम्रो छ नि, बुस्टमा त अनि ओभर खर्च हुन्छ।
है, यो राम्रो गर्नुभएको। पेन्टिङ त भएन नि,
सक्सेसफुल भने सब पेन्टिङ भयो।
ए राजा राहुल भन टिभी बन्द गर। लगाइछ है त। समय अहिलेको 12:30 भइसकेको छ। 12:30 बजे फरेभर यङ बन्द भइसकेको छ है। छरछिमेकी सबजना सुनसान भइसकेको छ यहाँ चाहिँ पुरै डाङडुङसँगले बन्द, केटाहरू यहाँ खालि बन्द गर्दैछ। फाइनली है फरेभर यङ 12:30 बजे बन्द भएको छ। अब हामी घर जान्छौँ।